Guys, welcome to my vlog. दाजुभाइ अफिसियल होइन, सन्तोष क्रिएसनमा सबैजनालाई स्वागत छ। अब हामी आज तिनजना चाहिँ फेरि पनि अब नयाँ हन्टको लागि, एकदम नयाँ नयाँ भ्लगको लागि हिँडिसकेको छौँ। तर आजको हाम्रो यात्रा रहेको छ स्कुटरमा ठ्याक्कै लगाएर अब हाम्रो एकता बस्तीदेखि तिन पिप्लेबाट अब चाहिँ हामी यता तामागढतर्फ लागिरहेको छौँ। र बाँकीको अब यहाँ कमल दाई, कमल भ्लगले बोल्छ, अब विश्व क्रिएसन चाहिँ हेरेर सुनेर बस्छ। अनि यहाँ सन्तोष क्रिएसनले यता यहाँ मलाई देखाउँछ उसले। ल।
हामी जाँदैछौँ होइन, टामार जाँदैछौँ। त्यसको लागि अब सन्तोषको यहाँ कन्टेन्ट बन्दैछ।
यहाँ चाहिँ फुल इम्टी भइसक्यो मेरो
फुल इन्ट्री भइसक्यो।
मोबाइल यहाँ राख्नु नि, यहाँ
इम्टी भइसकेको छ।
त्यहाँ होइन।
राखेर हुँदैन हेर भाइ, अडिँदैन यसरी।
बनाउँछु नि त छुट्टै अनि।
र यसरी हाम्रो कमल सर, कमल सर यहाँ हुनुहुन्छ।
हेलो हेलो।
हो त्यसरी।
र अब हामी चाहिँ
लाग्न छौँ।
हाम्रो
अब हामी चाहिँ लाग्नेछौँ टामारसम्म। र त्यहाँ गएपछि के के हुन्छ, कसो हुन्छ, हामी सबै क्रिएट गर्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ।
फेरि बनाउँदै
नन स्टप हामी जान्छौँ, कहाँ कहाँ जान्छौँ ल।
ल
ल समाउ, कसरी समाउनु थाहा छ नि? ठेक्यो हो। ल जाऊ तिमीहरू अगाडि, म पछि।
ल।
मोबाइल चाहिँ फेरि उडाइछ नि, तनाव हुन्छ।
ए उडे जान्छ।
सबै बिचमा समाउन यसरी।
उड्दैन भने उड्दैन हे।
यसरी समाउँदा पकड हुन्छ कि, यसरी समाउँदा पकड हुन्छ यसरी।
हो।
उडेछ उडेछ भने दुध एउटा छ भने सुन्नु भन घरमा के काम छ त्यो ब्रान्ड न्यू युज गर्नु परेन। ल लाग लाग ल एकछिन।
उहाँ चाहिँ हामीसँग जाने रे।
ल आउनु, आउनु। तेल हालेर जाने भने होइन? आउँदा हालियो। स्टार्ट स्टार्ट भइहाल्यो नि त। ल, यो चाहिँ आपाको हस्पिटल हो, हाम्रो गाउँको यो आधार। ल सन्तोष दाइ चाहिँ अगाडि गइरहनु भएको छ है, यहाँ हेर्नुहोस्। यो चाहिँ काफ्लेनी कोल्ड स्टोर। यहाँ चाहिँ तपाईँहरूको आलु राख्नु पऱ्यो भने लिएर आउनुहोस् यहाँ कोल्ड स्टोरमा। सब्जीभन्दा अलिक धेरै चाहिँ बिग्रिन्छ। 10 घन्टा हाल्नुभयो भने 2 घन्टा सबै।
अहिले झिङ्गो पुल हाम्रो तामाहाट अब छिर्ने यो ठ्याक्कै यो पुल चाहिँ यो चाहिँ उतापट्टि चाहिँ हाम्रो के अरे काप्ले जाने होइन, यो पुलबाट यता आइसकेपछि चाहिँ हाम्रो यो तामाहाट छिर्ने पुल चाहिँ यो झिङ्गो पुल भन्छ यसलाई, झिङ्गो खोला पुल। तपाईँहरूलाई माछा मार्नु छ भने आउनुहोस् यहाँ। यहाँ माछा त कति कति हो नि दाइ, ए बाम माछा पाइन्छ यहाँ त फेरि ए एक एक किलाको।
माछै माछा पाउँछ, माछै अब त्यो कति किलो कति थाहा छैन, म खाँदिनँ होइन।
यो चाहिँ तामाहाट, यो हाम्रो 200 मार्केट, यो भाइरल मार्केट।
अब
यहाँ चाहिँ तपाईँहरूले सामान किन्न आउनु भने 200 रुपियाँ मात्र बोकेर आयो हुन्छ, गाडी भाडा र 200 बोकेर आउनुहोस्। यहाँ अल आइटम ओन्ली 200। हेर्न सक्नुहुन्छ यहाँ तामाहाटको भ्यू यो है। यहाँ छेउछेउमा रुख बिरुवा रोपेर एकदम राम्रो बनाएको छ तामाहाट बजारलाई अहिले। हाम्रो यात्रा पहिला कहाँनिर? चार्जरमै हो, पहिला चार्जरै किन्ने हो। ल हामी चाहिँ तामाहाट बजार आइसक्यौँ, हेर्न सक्नुहुन्छ है। यहाँ यी के लिने पहिला? चार्जर, पहिला चार्जर लिने हो।
फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसकेको छौँ। हामी चाहिँ एकता बस्ती जिल्ला होइन, तर पनि यहाँ थोरै त्यही भएर हामी यहाँ छलफल गरौँ।
यो त डेस्टिनेसन त होइन, तर यहाँ थोरै काम छ, त्यही भएर मात्र यहाँ रोकेर अब यहाँ अब यी हाम्रो यहाँ हुनुहुन्छ यहाँ यी एकदम एकदम दामी मोबाइल बनाउने दाइ यहाँ हुनुहुन्छ यी,
ऊ
तपाईँहरूले
यहाँ हेर्नुहोस्
डन पनि भेट्यो
मोबाइल किनेको छ भने यहाँ
ए
यहाँ, ल हाम्रो
भने
ल यहाँ हाम्रो यो दाइ।
लामा दाई पनि भेटेको अवस्था छ यहाँ होइन। के छ खबर?
ल के चाहियो भन्नुहोस्, के चाहियो तपाईँलाई?
के चाहियो ल भन्नुहोस्।
अलि यस्तो देखाउनु पर्छ के सर?
त्यही त नि
त्यो अलिक घोल्ट्या हो क्या यस्तो।
एङ्गल खालि बाङ्गो मात्र
ल के चाहियो, के चाहियो? ल यसो सर्भिस दिन्न अनि
के खबर यार?
के चाहियो अन्त?
के चाहियो भन्नु न। चार्जर रे, चार्जर टाइप सी भने होइन?
तपाईँले आउँछ भने म क्यामेरामा आउँछु
12 प्रो म्याक्सको लागि।
ल 12 प्रो म्याक्सको चार्जर चाहिने चाहिँ उहाँको लागि
तपाईँको
हजुर
हो फेरि।
कि आउँदैन? आउँदैन भने भन्नु फेरि।
12 प्रो म्याक्समा टाइप सी लाग्छ
टाइप सी छ। यस
टाइप सी छ?
ऊ मुनिको टाइप सी होइन क्या, माथि टाउको चाहिँ टाइप सी।
तर ऊ रहेछ नि त।
ए माथि टाइप सी, तलको चाहिँ अर्को।
ए ए तलको त
यस
त्यही त
चाइनाको टाइप सी रहेछ,
त्यो भएन तैँले गरेको।
उहाँले झन्डैले होइन, उल्टो हुन्छ यो, फर्काउनु हुन्छ।
म अनि डाइरेक्ट हाल्छु भिडियो।
उहाँले चाहिँ अब एडिट गर्ने नि त,
अनि
त्यो त मिल्दैन हाल्न, कहाँ
केमा हाल्ने
यसले अघि नै टुट टुट भनिसक्यो, त्यही भएर है।
म त यो नो एडिट डाइरेक्ट लिङ्क।
कहाँ हुँदैन, उहाँ आधा
ल यहाँनिर चाहिँ आइसकेको छ
अनि
हस्पिटलमा मिल्छ,
केबल।
पुच्छर छ
पुच्छर छ, टाउको मात्र, यो पुच्छर होइन, यो
खोलेर हेर्न मिल्छ। यहाँ पुच्छर पनि छ, दुइटै हो यो,
टाउको मात्र,
टाउको दुइटै हो। टाउको मात्र चाहियो, टाउको मात्र, टाउको मात्र देऊ त।
टाउको मात्र रे।
यहाँ हाम्रो चाहिँ लामा दाई हुनुहुन्छ होइन। हामी चाहिँ अब यहाँ टामहाटमा आएका छौँ।
लामा दाईको धेरै पछि भेट भयो। कहाँ हुनुहुन्छ तपाईँ अहिले?
टामहाटको ठ्याक्कै अब यो हामी चाहिँ जहिले किन्ने मोबाइल पसल हो कि दिपेन्द्र जसवालको मोबाइल पसल हो होइन।
मैले टाइमै खराब पारेको
एडिट गर्नुपर्छ क्या, एडिट नगरी भिडियो हालेर हुन्छ त बुढो।
हामी चाहिँ जहिले पनि यहाँ आउने गरेका छौँ।
एडिट नगरी हाल्नु
र यहाँनिर चाहिँ तपाईँहरू सस्तो सस्तो माल किन्न आउनुहुन्छ भनेदेखि यहाँनिर पाउँछ र सस्तो पनि पाउँछ र टिकाउ पनि पाउँछ।
दुई टाउकेवाला छैन,
यति चाहिँ ग्यारेन्टी दिन्छु म होइन, यति चाहिँ ग्यारेन्टी छ।
दुई टाउकेवाला।
अनि अरू यस्तै छ,
यो सबै पाइन्छ तर मेरो लागि यहाँ केही पनि पाइँदैन।
राम्रो दाइ।
मेरो मोबाइलको यहाँ केही सामानै छैन।
पाइन्छ, किन नपाइनु।
के पाइन्छ ल, एउटा बबल खालको कभर निकाल्नु भन्नु त ल।
ए हुन्छ यो
तिम्रो मोबाइल पनि त्यस्तै छ। अनि
यो पनि हुन्छ।
यो कति हो बाबु?
कति वाटको रहेछ यो? 5 वाटको?
5 वाट मात्रै हुन्छ। 20 वाटको, 20 वाटको होला,
यो त नि
45 वाटको।
45 वाटको हो, 35 वाटको हो न, के 45 वाटको 15 पनि।
अँ यहाँ हेर्नु न, माताका
पन्ध्र नआउने अनि
यहाँ हेर्न यो।
35 what पनि 5G 45 what यहाँ हेरेँ नि त मैले, यहाँ त हेरिनँ नि त नि।
35 डब्लु
अनि
ल यसको कति हो त प्राइस? यसको प्राइस कति हो ल मिलाएर दिनुहुन्छ।
मिलाएर ल
अब हामी बार्गेनिङ गर्न गइरहेका छौँ। ल ओके, अहिलेलाई पुस गरौँ।
एकछिन पुस गर। अब
बार्गेनिङ त हामी किङै हो नि फेरि, होइन?
ल
काम सकाएर हामी चाहिँ अर्को ठाउँमा आइसकेका छौँ फेरि पनि। अब यहाँ चाहिँ अब अघि न सन्तोष क्रिएसनको काम थियो भने, अघि न सन्तोष क्रिएसनको त्यहाँ मोबाइल पसलमा काम थियो भने अहिले चाहिँ यहाँ विश्व क्रिएसनको यहाँ औषधि पसलमा, विषादी पसलमा काम छ। यहाँ चाहिँ एकदम होलसेल सुपथ मूल्यमा विषादीहरू पाइन्छ, बिउहरू पाइन्छ। यहाँ चाहिँ हाम्रो व्यापारी, यहाँ विश्व क्रिएसनको मालिक व्यापारीज्यू हुनुहुन्छ। उहाँ चाहिँ औषधि भट्टाभट निकाल्दै हुनुहुन्छ प्याकेटबाट।
ल देखाउँ।
विश्व क्रिएसनको आधा भयो विषादी त एकदम खतरा हो है।
ए ऊ त
विश्व क्रिएसनको काम अब सकिँदैन। अर्को ऊ कमल भ्लगको नि एकैछिन अब अर्को एउटा काम बाँकी छ। अनि हाम्रो तिनजनाको एउटा काम छ, दुईवटा स्कुटरमा आएको हामी चाहिँ। अब तिनवटा छैन हाम्रो, त्यही भएर दुईवटा स्कुटरमा आएको तिनजना।
तिनवटा लिनुपर्छ।
अनि अरू अरू चाहिँ अब आउनु भएन, त्यही भएर नानीहरू नआउँदा अनि हामी चाहिँ एक्लै एक्लै आएको है कमल भ्लग।
ओहो, ह्याप्पी बर्थडे टु you.
त्यो अनि अब तिम्रो काम बाँकी छ अब। कमलको काम, कमल चाहिँ यस्तै छ कमली है।
बोल्दैन नि त,
कमली चाहिँ जसलाई पनि जिस्काउँछ बस्छ, उसको कामै छैन होइन कमली?
मेरो काम छैन, छैन।
कमलीको काम छैन। अब बाँकी छ एउटा लास्ट काम, अन्तिम काम। दुईवटा काम सक्यो हो कि नै?
हो।
हामी यो चाहिँ तामाघाट चोक हो।
अब विश्वको चाहिँ यहाँ अब औषधि लिन सकिन लाग्यो, अनि त्यसपछि अब हामी कमलीको काममा लाग्नेछौँ। यस्तो घाममा गर्मी।
तामाघाट बजार एकदम राम्रो छ नि हाम्रो है।
तपाईँहरू यहाँ स्केटिङ खेल्न चाहनुहुन्छ भने चाहिँ यहाँ ब्रदर्स स्केट हब यता रहेको छ, आएर खेल्न सक्नुहुन्छ होइन?
भने
आएर खेल्नु। तपाईँहरू पैसा तिर्दिनु भयो त म पनि गएर खेल्छु।
म पनि गएर खेल्छु हो।
मलाई नै आउँछ खेल्न नआउने।
धेरै पर्दैन, आधी घन्टाको 100 रुपियाँ।
जम्मा आधी घन्टा 100 रुपियाँ। ल यस्तै छ, टक्क लाएर भ्लग बनायो हिँड्यो। हाम्रो त त्यही हो काम आजको चाहिँ, अब कन्टेन्ट पनि यहीँ, त्यही भएर यसो आएको। सन्तोष क्रिएसनमा आउँछ हाम्रो भ्लग आज। अब विश्व क्रिएसनको नि यहाँ काम सकिसक्यो, अब कमल भ्लगको काम बाँकी छ, अनि गइहालौँ हामी ल है।
बाँकी छ मेरो।
सक्यो होइन, ल जाउँ।
सङ्केत सिम्बोलको आधारमा।
ल यसको चाहिँ यस्तै छ बानी। अनि यो कमललाई चाहिँ देख्नै नहुने नानी, यसको चाहिँ यस्तै छ बानी, चुपु चुपु गर्ने जसलाई पनि होइन। अब म चाहिँ यस्तै हो, म चाहिँ क्यामेरा तेर्साउने हिँड्ने। कमली ऐनामा हेर, कमली ऊ ऐनामा हेर, कमली ऐनामा हेर भने कमली हो कमली चा ल भन खिचेको। उहाँहरू जानु भइसक्यो, हामी चाहिँ अब यता ठिक छ, अब जिस्काउनु हुँदैन है। ए तपाईँहरूले पनि यो भिडियो हेर्नुभयो भने भुलचुक माफ पाऊँ हामी है, तपाईँलाई जिस्काएको होइन हामीले। हामी चाहिँ यो पाँच हामी चाहिँ पाँच हाम्रो चाहिँ यो पाँचखाल नगर कृषि सहर भन्नु मात्रै हो अहिलेको लागि चाहिँ।
मात्रै हो।
अब पछि के गर्छन् थाहा छैन। अहिलेको लागि के कति वर्ष भयो हामीलाई थाहा भइन्जेलसम्म पाँचखाल नगर कृषि सहर भयो भने तरकारी चाहिँ भरौभर फलाउने अनि सबै रोडभरि फाल्ने।
अब रहर दाइको एवानमा गएर मोमो खाइन्छ।
अब एवान छ कहाँ छ? त्यहाँ हो? ए रहर, पुरा रहर लाएर खाने क्या हो? हो पाँचखाल नगर कृषि सहर यस्तै हो। अब कुन दिन नै किसानले सुख पाउँछ पाउँदैन त्यस्तै हो। कहिले अहिले त फेरि पाइरहेको छ भाउ चाहिँ, कहिले के हुन्छ कहिले के हुन्छ, कसको हातमा छ। पाँचखाल नगर कृषि सहर नगर नगर ल यस्तै हो हाम्रो।
कहाँ पो हाम्रो भलक बोल्दैन नि त अहिले, सुनसान छ त।
बोलिसकेँ मैले।
बोली जति
यहाँ आँपघारी छ, ऊ यहाँ आँपै आँप छ, काँचो आँप काँचो आँप। यता बागबेनी पनि छ, तपाईँहरूलाई बिरुवा सिरुवा यताउता बेच्न चाहनुहुन्छ त्यहाँ लिन सक्नुहुन्छ। औषधिको लागि यता बिउ सिउ यता लिन सक्नुहुन्छ होइन। अनि स्केटिङ खेल्नको लागि यता जान सक्नुहुन्छ। अनि हाम्रो पाँचखाल नगरपालिका जाने बाटो अलि माथिबाट यतापट्टि छ लेफ्ट साइड। ल अब ल यति, अब अर्को कमल भ्लगको काम के हुन्छ हेर्दै जाउँ। यता विश्व क्रिएसनको काम सकाएर आइसकेको छ, अब चाहिँ हामी कमल भ्लगको काममा छिर्न आँटेको छौँ। यता चाहिँ एकदम फलफुल दोकान छ, यी फ्रेस फ्रेस फलफुलहरूको लागि तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। तरकारीहरू यी एकदम फ्रेस फ्रेस हुन्छ।
सुन्तला के मौसम?
सुन्तला यहाँ नवीन छ हाम्रो है, नवीन यता ऊ चाहिँ एकदम फ्रेस फ्रेस, ऊ चाहिँ एकदम फ्रेस भइरहेको छ। उसलाई बिहानदेखिको कामले थकानले गर्दाखेरि यस्तो छ है। तपाईँहरू आउन सक्नुहुन्छ, तामाघाट चोकमा रहेको छ यो तरकारी पसल तथा फलफुल पसल है। आउनुहोस् किन्नुहोस् हजुरहरू है। कमलले चाहिँ औषधि पनि लिँदैछ। अनि कमलले औषधि लिइसकेपछि अब फेरि हामी पुनः अन्त जानेछौँ। हुन्छ के छ त?
गर्मी भयो।
यस्तो गर्मी छ, यस्तो घाम छ ल। नवीन श्रेष्ठको दाईको भाइको जे भने पनि यहाँ आउन सक्नुहुन्छ तपाईँहरू फलफुलको लागि।
एकैछिन त्यसलाई पज गरौँ न।
आज यहाँ नवीन भाइ दाई जे भए पनि यहाँ आएर चाहिँ हामी आज नयाँ एकदम नयाँ जुसको ट्राई गर्न गइरहेको छौँ। नयाँ जुसको नाम रहेको छ केसर बदम। केसर बदमजीले यो हेर्नुभयो भने चाहिँ हामीलाई फ्रीमा दिनुपर्छ दुई तिनवटा। हामीले चाहिँ यहाँ विज्ञापन गरिदिरहेको छ है विषय। ल अब केसर बदम पन्जाबी, ल पन्जाबीजी अथे सुनिए, म चाहिँ यहाँ खोल्न गइरहेको छु, त्यही भएर यहाँ
पसल पुरै चेन्ज भएछ अहिले।
यो समाउ त पोखिन्छ फेरि।
नआएको धेरै भएछ नि।
ल मैले चाहिँ यहाँ केसर बदम यहाँ खोलिसकेँ है। अब खाएर टेस्ट कस्तो छ म देखाउँछु तपाईँहरूलाई है।
त्यसको लागि चाहिँ मैले मोबाइल पक पक आसे या म उ गर्छु क्या।
के गर्ने?
यो गरेर यसरी ल यो चाहिँ खाना गइरहेको छु म, कस्तो छ टेस्ट भन्ने म भन्छु।
तिमीले भन्नुपर्ने।
अँ मिठो छ, मिठो मिठो।
टेस्टी।
टेस्टी। मैले एक घुटको मात्र खाएको है, म फेरि खान्छु।
यस्तो छन् फुड भ्लगर नि।
ल हो यो त्यही भएर मगा भनेको कि मैले तँलाई। हामी चाहिँ अब आज चाहिँ यस्तै छ हाम्रो रुटिन, जता अब छिर्ने टेस्ट गर्ने हिँड्ने।
जता छिरे उसलाई पनि देऊ न।
नाइस।
अनि स्पोन्सरलाई चाहिँ नदिनु हुन्छ।
स्पोन्सर त आलु गरेर।
ल स्पोन्सरलाई देऊ एउटा।
ल।
के त्यति खाएपछि पैसा दिनु पर्दैन नि त।
ल ल स्पोन्सरलाई चाहिँ यति छ।
स्पोन्सरलाई स्पोन्सरले खाँदै खाँदैन।
मिठो रहेछ यार।
स्पोन्सर थोरै।
एकदम टेस्टी रहेछ।
बाँकी पनि छैन।
टेस्टी रहेछ।
कति हो त्यसको?
80 रुपियाँ।
80। ल सन्तोष 80 तिर अब।
ल अब चाहिँ हामी जाँदैछौँ घरतिर। 80 अर्को वर्षी।
अर्को वर्ष।
मिठो छ एकदमै, होइन नफाल्ने, घर लानुपर्छ।
एकदम मिठो रहेछ यो है।
अँ केसर बदाम चाहिँ एकदम मिठो रहेछ, मिल्की टेस्ट छ। र यहाँ आउन सक्नुहुन्छ तपाईँहरू, तरकारीहरू एकदम होलसेलमा लान सक्नुहुन्छ। यहाँ बिहे वर्तमान भोज जेमा चाहिए पनि उहाँलाई पहिला खबर गर्नु होला।
केरा सुन्तला जे चाहिन्छ।
नरिवल दरिवल सबै छ अहिले त।
दरिवल चाहिँ हुँदैन, नरिवल।
छ ऊ दरिवल।
खोइ दरिवल?
ऊ।
खोइ नरिवल चाहिँ त्यसलाई के भन्छ?
त्यो त हो नि।
त्यो दरिवल भएपछि अर्को नरिवल चाहिँ कुन?
नरिवल उता छ।
खोइ?
उहाँभित्र।
ल त ब्यानर बनाएर दे, ब्यानर बनाउनु दिने भने नि त।
ल अहिले यहाँको हाम्रो यहाँ होलसेल पसलको फलफुल पसलको यताउताको चाहिँ अब यति नै हो, बाँकी अब हामी अन्त गएर बनाउँछौँ। त्यो पसलको सामान ल्याएर भयो नि। हामी चाहिँ अब बाम बाम ट्राई गरिरहेको छौँ। लोकेश बमको ऊ होला यो, मेरो विचार लोकेश बमको के अरे त्यो भन्छ त्यसलाई, कम्पनी होइन कि ऊ भन्छ नि, के बन्छ नि मान्छेहरू।
सबै एडभर्टाइज उसले गरेको छ अनि भ्युज पनि उसकै आउँछ।
उसकै आउँछ, उसले दिने।
हामी चाहिँ बाम बाम ट्राई गर्छौँ।
तिनटै जाने।
हामी चाहिँ बाम बाम ट्राई गरिरहेको छौँ है।
सबैको छ च्यानल चाहिँ, भ्लग चाहिँ अब वर्षमा एकचोटि दुईचोटि यसो मुड चलाएर जान्छ। तर दाहरूको त डेली जान्छ।
मेरो आज बेलुका 6 बजी आउँछ।
मेरो 7 बजी आउँछ, उसको 8 बजी आउँछ। बाम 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 नि खाइसक्यो हामीले। लोकेश बमको के अरे त्यो के भन्छ नि त्यसलाई, कोही केही बन्छ नि गएर।
लोकेश बम भनेको चाहिँ को फेरि?
क्रिकेटर।
कस्तै अनुहार मार्छ यार मलाई त लोकेश बम।
जस्तो मैले यसको विज्ञापन गरेर म के भन्छु त्यस्तो के के प्रोपाइटर के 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 त्यस्तो त्यस्तो भन्छ नि।
प्रोप्राइटर।
ल गएँ म त, ल गएँ नवीन म।
होइन अर्कै यो नि बिर्को लाउ न।
पैसा दे।
जाउँ घर अब।
खोइ त बिर्को चाहिँ खोइ त, यो लिएर जाने क्या घर होइन यो बोतलले।
यहाँ भन्नै सकेन सन्दीप लामिछाने ऊको के हो?
कहाँको?
के अरे त्यो कुन कन्सल्टेन्सी रे?
ए जाउँ न जाउँ, एकचोटि यो प्यान नम्बरको ऊ बनाइदिउ न।
उसले भन्न खोजेको ऊ बुझेँ मैले, बुझ्न चाहिँ बुझेँ होइन। त्यो मान्छेले राख्छ नि कम्पनीहरूले।
हो मैले त्यही भने के।
भन्न खोजेँ होइन।
अँ फाउन्डर होइन।
फाउन्डर के फाउन्डर?
एम्प्लोइ।
स्पोन्सर स्पोन्सर।
त्यो पनि होइन।
के भन्छ त्यसलाई अब?
त्यही त मैले त्यही त बुझ्न खोजेँ तिमीहरूसँग फेरि।
त्यो सेन्टर फ्रुटको त्यो ऊ जस्तै होइन, बुढी जस्तै।
अँ। कन्ट्याक्ट गरेर राख्छ नि के के भनेर।
त्यही तिनीहरूलाई फ्री हुन्छ सबै होइन?
अँ तिमीहरूलाई त फ्री।
त्यो बाह्र।
स्पोक पर्सन भन्छ एउटा हिसाबमा होइन।
अँ।
स्पोक पर्सन, स्पोक पर्सन भन्छ होइन।
होइन एकदम खतरा छ कि त्यो भाषा।
कन्ट्र्याक्ट गरेर राखेको।
कन्ट्र्याक्ट हुन्छ कि उनीहरूको, अनि उनीहरूलाई त्यो सबै फ्री हुन्छ कि।
के भन्थ्यो कस्तो विषय त्यो भन्छ नि।
पख, पख, एक सोच्नलाई 2 मिनट।
युट्युबमा हेर न।
2 मिनट।
गुगलमा।
ए गर्मी भयो। म खोइ फ्यान, खोइ यहाँको फ्यान। फ्यान चाहिँ के गरेर के हामी यहाँ बन्द गरेर कि?
ए, गुगलमा हेर त ल। ल मेरो कन्टेन्ट अलि लामो लामो हुन्छ फेरि।
यो के बोतल लाने भने?
अँ।
यो बोतल घर लाने?
हो। घर लानु।
डिकीमा हाल्नु।
अँ।
यो खाएँ भनेर देखाउनु
यो खायो भने देखाउनु पर्यो। अहिलेसम्म हाम्रो ए कमलको स्पोन्सर बाम बाम र यो बादाम केसर जुस।
केसर बदाम।
केसर बादाम जुस भयो। त्यसलाई भन्छ नि के हो, स्पोन्सर होइन।
ल 100 त तिर, म 100 तिर्छु।
ल जाउँ हामी।
सक्यो ल हो।
अँ।
तिर्नु तिर्नु।
म पैसा छैन।
पैसा तिरौँ, पैसा तिरौँ।
Let's go. अब चाहिँ हामी जान्छौँ, पैसा चाहिँ उहाँ स्पोन्सरले तिर आउँछ त्यहाँबाट।
ओनर वहीँ हो।
ओनर उहीँ हो।
अँ।
त्यो के भन्छ त्यसलाई?
हामी चाहिँ लाग्यौँ।
हामी चाहिँ लाग्यौँ।
हामी अब बिल पेमेन्ट गर्नुपर्छ।
अब तिन चारवटा काम सकाएर अर्को काममा आइसकेका छौँ। हामी चाहिँ अहिले यहाँ चाहिँ स्टिकर तथा यो प्यान नम्बरको लागि बोर्ड बनाउन आइरहेका छौँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो पाँचखालबाट यहाँ अलिकति माथि आएपछि यो साइडमा यस्तो यो के टायर सायर नै पाइन्छ यहाँ रिसोलिङवाला। अनि art gallery sticker and decoration house भनेर सर्च गरेर आउन सक्नुहुन्छ तामाङहाट पाँचखाल है। यहाँ चाहिँ के के भन्छ तपाईँहरू त हेर्न सक्नुहुन्छ। Colour print, bill pad, V card, विवाह कार्ड, व्रतबन्ध कार्ड, स्टिकर प्रिन्ट, मूर्तिहरू, क्रिङहरू, कपी कप प्रिन्ट सबै बन्छ है तपाईँले चाहेको जस्तो।
वर्तमान कार्ड, मूर्तिहरू, यो त ऊ होइन, यो के हो त?
यहाँ आउन सक्नुहुन्छ तपाईँहरू। यहाँ आएर तपाईँले एकदम सुपथ मूल्यमा पाउनुहुन्छ। डिस्काउन्ट मागेपछि ठ्याक्क दाइले डिस्काउन्ट पनि दिनुहुन्छ हेरेर है। ए हेर्नु यस्तो दामी छ यहाँ सर। यहाँ कमलीको काम यो चाहिँ
कि मै बनाइदिउँ क्या हो? सर्ट मार्कर लिनु त लेखिदिन्छु यहीँ माथि हँदै मार्कर लिनु त यहीँ माथि प्यान नम्बर लेख्नु पठाइदिउँ न।
ल हेर्नुहोस् यहाँ एकछिनको छिना बन्छ अब। अहिले पहेँलो हुनु पऱ्यो नि त। यो चाहिँ हाम्रो प्यान नम्बर बन्दैछ पसलको।
1 फिट 12 इन्ची कि सेन्टी सेन्टी।
ए चाहिँ अघि नै त्यहाँ ल्याङ ल्याङ गऱ्यो पसलमा।
त्यत्रोमा झन् विज्ञापन गरिदिएको
झन् त्यही त नि विज्ञापन गरिदिएको उसले त नबिले भने ठिक हो। फेरि ब्रान्ड एम्बेसडर बन्ने भए 500 को बिल छ भने 250 म तिर्दिन्छु, 250 तिमीले तिर्नुपर्छ भनेको पनि ठिक हो एक हिसाब सुरु सुरुमा होइन त।
हो।
सुरु सुरुमा उसले भने पनि ठिक हो, किनभने दुवैको फाइदा हो नि त। त्यसो त उसको पनि के अरे प्रोडक्टको एडभर्टाइज भयो, म मेरो पनि बोलीको विकास भयो। अनि भोलि पर्सि अरूहरूले बनाउँछ कन्टेन्ट है, राम्रो यसले चाहिँ राम्रो कन्टेन्ट बनाउँदो रहेछ भनेर। अहिले कन्टेन्ट क्रिएटरको त्यही त हो नि माग।
कन्टेन्ट क्रिएटर चाहिँ
एक कन्टेन्ट बनाएको 1 मिनट 2 मिनट 1 लाख ज्याप ज्याप पैसा ए त्यस्तो हुन्छ नि त। त्यही भएर त अनि लाख कमाउने कि हजारमै अड्किने।
कमाउनु त लाखै कमाउने नि, हजारमा अड्किने केही छैन।
अनि यहाँ आफ्नो के युट्युब च्यानलबाट अहिले डलर आइसक्यो के गर्नु, 4000 वाचिङ our नपुगेर नयाँ युट्युब च्यानलमा हाल्नु परेको छ। सन्तोष क्रिएसनमा यस्तै छ है। यहाँ खोइ भित्र यो चाहिँ यहाँ प्रिन्ट हुँदैछ हाम्रो राधा कृष्ण राधा कृष्ण राधा कृष्ण राधा कृष्ण भनेर यहाँ बनाउँदैछ भाइले।
राधाकृष्ण किराना स्टोर 025 58 20 471।
एकदमै हाम्रो खतरा बनिरहेको छ राधा कृष्ण। ल अब चाहिँ बाँकी तपाईँहरूलाई बनिसकेपछि म ठ्याक्क देखाउँछु।
कृष्ण।
पसलको नाम चाहिँ रेडी भएर आइसकेको छ। अब यसमा ट्याक्क टाँसेपछि ठ्याक्क लाएर यता लिएर जाने हो घर। अब स्टोर आयो त डिस्क जोड्न पनि गएको छैन।
टिक हराएछ भने टिक हराएछ।
त्यहाँ प्रतीक्षामा रहेको छ प्यान नम्बरको। हामी भोटको प्रतीक्षामा। कमलीलाई चाहिँ भोट लगाइसकेको अवस्था छ। आज डम्ली बजाउन नपाएर होला।
या या या।
पहिला थिएन, अहिले हो कोलेस्ट्रोल बढेको। ए राधा कृष्ण स्टोर। अनि गीत बनाउने हो होइन त कमल? राधा कृष्ण स्टोर आएर चाहिँ कोलेस्ट्रोल बढेको भनेर बनाउने किन किन किन?
के भन्दा?
किन?
कस्तो किन?
त्यही किन?
आइडिया चाहिँ सही लाग्यो यार मलाई।
यतिको आइडिया भएर तिमी आज हुँदैन थियौ नि त, तिमी नि यसरी बनाउनु थाल्थ्यौ। ल, यो राधाकृष्ण किराना स्टोरको चाहिँ हाम्रो यो प्लेट रेडी भइसकेको छ। यहीँ छ साउजी, राधाकृष्णका साउजी। ए बाबुजी।
साउजी।
क्या भन्छ बाबुजी अब? ल, के भन्न चाहन्छु ल भन्दै, अब यति छिटो भयो, अब भोलि मात्र आउने भनेको थियो अनि राम्रो छ।
एकदम राम्रो छ।
अनि 10-15 मिनटमा रेडी। तपाईँहरूलाई पनि अर्जेन्ट बनाउनु छ, तुरन्त बनाउनु छ भने
आइहाल्नुहोस् अहिले नै।
यहाँ आउनु।
यहाँ आउनुहोस्।
एकदम सुपथ मूल्यमा।
सुपथ मूल्यमा एकदम मिलाएर बनाइदिनुहुन्छ हाम्रो दाइले यहाँ। यहीँ रोड तपाईँहरूले ठ्याक्क चिन्नु नै हुन्छ यहाँ। ल, हामी चाहिँ अब यहाँ ठ्याक्कै अघि जुस किनेको चाहिँ देखाउन पाएन। अब यहाँ जुस थियो मेरो त्यहाँ डिक्कीमा छ। अब चाहिँ हामी यहाँ आइसक्यौँ यहाँ। अब हामी चाहिँ यहाँ आइपुगिसक्यौँ यहाँ चाउमिन खाना, एकदम खाजा खानालाई यहाँ कमलीको भागबाट। आज चाहिँ हामी भेज चाउमिन खान गइरहेछौँ कि के, कुन चाउमिन खाने?
भेज खाने।
भेज बफ क्या दामी देखिने यताबाट चाहिँ, ल हेर न, डल्लै बाहिरको लाइटले गर्दा। हामी चाहिँ अब चाउमिन खान आज यहाँ नयाँ दिदीकोमा आएको छौँ हामी, फर्स्ट टाइम हाम्रो यहाँ। अब कस्तो हुन्छ टेस्ट खाएर हामी बताउँछौँ, उसले बताउँछ विश्व। हामी चाहिँ फुड भ्लग तथा गर्न गइरहेको छौँ भनौँ। यहाँको चाउमिन खान यसरी घुमाउने हामी।
एडिट गरेन भने चाहिँ मेरो चाहिँ बेइज्जती हुन्छ। 10 आलु राख्यो भने दुध गरेर सत्य निक्लिन्छ।
चाउमिन खाएर तपाईँहरूलाई मिठो मिठो छैन, हामी
सरी सरी। कसम सरी यार, त्यो थुक्छु भनेर थुकेँ।
ल, अब चाउमिन आएपछि बाँकीको भिडियो जोडाउँला। चाउमिन आइसकेको छ यहाँ। ल, हामी यहाँ चाउमिन खाने, प्लेट प्लेटको चाउमिन सबभन्दा धेरै चाहिँ मलाई आएको छ। विश्वलाई थेर आएर रिसाइरहेको छ विश्व चाहिँ, ऊ उता उता हेरिरहेको छ अझै। ए, कमले चाहिँ फेरि खाइसकेको छ, एकदम भोक लाग्यो।
ल्याएको खाजा के हुन्छ?
एकदम भोक लागिसकेको।
कमले, कस्तो छ टेस्ट ल भन्दै कमले, कमले रेस्पोन्स देऊ। गुड।
दामी छ।
गुड। यता ऊ चाहिँ फेरि सस बिना खानै सक्दैन। म चाहिँ पहिला भिडियो बनाएर खाने।
पुरै बोतल खाना दिने हुन्छ।
म नि सस खाने हो। पुग्छ। म चाहिँ अब खानु गएछु म पनि।
ल, केटाहरू खाँदैछन् है। यहाँ मेरो पनि रेडी छ, यता केटाहरू पनि रेडी छ। ल, कस्तो छ? गुड छ?
ठिक छ, गुड गुड।
ओके।
बवाल देखेको छ यार, आम्मामा।
पानीपुरी स्टलमा पानीपुरी खाँदैछौँ हामी।
खानु पनि पर्छ होइन? यहाँ चाहिँ पानीपुरी एकदम मिठो पाइन्छ।
डनको पनि राम्रै छ व्यापार।
एकदम बवाल।
दिनमा 15,000को व्यापार हुन्छ।
15,000 नाफा हुन्छ। तैँले खाइस्?
लिन्न।
खा न खा। 15,000 कति हुन्छ? 20,000 हुन्छ, कति हुन्छ? 25,000 हुन्छ ल। भोलि 50,000को व्यापार हुन्छ अब।
ठिक छ। भोलि क्यास उठाउन आउँछ अनि खान्छ।
यस्तो छ। हाम्रो पालो हो। भयो। कति भयो?
अब यससँग 3 प्लेट।
हँ? 3 प्लेट खाइसक्यो?
3 प्लेट खाइसक्यो?
म त भर्खर दुईवटा खाएको छु।
3 भए पुग्छ।
अब 3टा सुक्खा ल्याउँ नि त। हामी डेली चाहिँ आउँदैनौँ होइन, तर आएपछि
यहाँ डिस्काउन्ट हुन्छ, डिस्काउन्ट छ भाइ।
स्पोन्सर।
प्लेटमा कतिवटा हुन्छ?
7वटा हुन्छ।
7 यहाँ कसरी हिर्काइसक्यो त?
सुरुमा 10वटा थियो, त्यसपछि 8वटामा
7 8वटा भइसक्यो तपाईँको।
8वटा हुने होइन?
सुक्खा सुक्खा 8वटा भयो, अरू सामानै महँगो छ कि पहिलाको भन्दा कि तेलको भाउ पनि हाफ गइसकेको सबै।
त्यही त।
त्यसले महँगो छ। उहाँलाई अनि के भन्नु अब? अब फ्रीमा चटपट खुवाउनुहुन्छ उहाँले हामीलाई।
हो, 20 रुपियाँको चटपट फ्रीमा खुवाउनुहुन्छ।
ल चटपट फ्रीमा बनाउनु न।
डिस्काउन्ट दाइ, नो टेन्सन क्या दाइ, हामीले क्यामेरा ल्याएपछि दाइको डिस्काउन्ट। यताबाट देखाइदियो दादा।
यता दिदीहरू नि हुनुहुन्छ।
पिरो ठिक छ। दाजुभाइ चटपट पानीपुरी पकाउँदैछ, दाजुभाइ हो हामी पनि, दाजुभाइ त फेरि हुनुपर्छ।
ओहो दाजुभाइ पानीपुरी अनि चटपट पसल।
अहिले मात्र राख्ने।
हेर्नुहोस् यहाँ। उयो हजुर कता? दाजुभाइको चटपट पानीपुरी पसल यता।
3 प्लेट 5 खाल केराघाटसम्मको मान्छेलाई मिठो पानीपुरी खान्छ भने यहाँ आउनुहोस्।
डिजेवाला।
लोकेसन राख्नु पर्छ भिडियोमा अनि।
डिजेवाला पानीपुरी हो हाम्रो होइन।
पहिला डिजे
यहाँ अर्को यहाँ दाइ पनि हुनुहुन्छ, उहाँको भाइ। हेलो हेलो गर्दै हुनुहुन्छ।
पहिला डिजे पानीपुरी होइन यो?
सस पनि हाल्ने।
हुन्छ।
भाजी खाने, यो जाने पुरी हाल्ने।
ल यस्तै छ। यो चाहिँ जेम्स कलेज जाने बाटोभन्दा यतापट्टि छ है गाइज। हाम्रो नगरपालिका जाने बाटो नेरो छ।
क्यामेरा दिदीहरूले कहिले उल्टो कहिले सुल्टो पारेको छ, त्यसको लागि।
हाम्रो लास्ट टिप चाहिँ यहीँ हो होइन।
क्यामेरा
लास्ट टिप चाहिँ यहीँ हो अब।
Last station.
Direct अब
लास्ट स्टेसन यही हो। अब यहाँबाट खाने अनि त्यसपछि घर जाने। यहाँको स्पोन्सर उयो हो, पैसा तिर्नु पनि उयो अब यो
आजको सबै।
सबै त सम्झिने।
म क्यामेरामा चाहिँ सबै मै हो, अब अन the field चाहिँ यिनीहरू दुईजना हो।
नत्र यो टप
क्यामेरामा के सबै?
क्यामेरा चाहिँ सबै मैले स्पोन्सर गरेको, अन the field चाहिँ दुईजना।
त्यस्तै होइन त म पनि क्यामेरा झिकिदिन्थेँ नि, मलाई नि स्पोन्सर हुँदैन होइन।
म नि झिक्दिनँ।
तिनजना झिकिदिन्थ्यो, मलाई घरै बसिन्थ्यो होइन।
तिनजना।
ओ त्यहाँ नयाँ साइकल छ यार।
ल यसको पनि बनाइदियो चटपटे।
ल।
च्यास्स पिरो मिठो।
चट्ट पिरो।
चट्ट
चाख्नलाई नो कम्प्रोमाइज।
आँखा राख केटा।
अब खान्छु।
कसो?
अलि यो ऊ भयो।
के भयो?
पहिला पानीपुरी खाएपछि चर्को हुन्छ कि?
हल्का बढी जस्तो।
पहिला पहिला चटपट खाएपछि होइन, पानीपुरी ठिक्क मिल्छ कि।
तपाईँहरू पनि पानीपुरी चटपट दुइटै खान इच्छुक भयो भने सुरुमा पानीपुरी नखानु।
फर्स्टमा चटपट खानु, त्यसपछि पानीपुरी खानु, त्यसपछि घर जानु।
अनि
नभए केही नखानु।
के हो? काकाको तरकारी पसल पनि यहीँ छ।
आफ्नै काका सम्झेर आउनुभयो।
डान्स स्टुडियो पनि छ हाम्रो यहाँ, हेर्न सक्नुहुनेछ।
के स्टुडियो?
जुम्बा, जुम्बाबे भन्छ नि।
जिङ्गल बेल।
जुम्बाबे के जुम्बाबे, बिहान बिहान मर्निङ।
जुम्बा पनि जुम्बा।
पार्टीतिर डान्स गर्ने त्यस्तो होइन?
कम्मलले चाहिँ अनि पार्टीमा डान्स गर्न सिकाउँछ।
हुन्छ, ओन्ली फर लेडिज। केटालाई चाहिँ सिकाउन म।
केटीहरूलाई चाहिँ जुम्बा रुम्बा हिपहप बिबेङ बिबेङ सबै होइन। मलाई यो लास्ट बाइट भए पुग्छ ल।
ल, अब हामी घर जाँदैछौँ। यस्तो छ है। ल।
देख्नु भयो नि त।
ब्याङ ब्याङ।
पैसा तिरे नतिरे खान्छ नसुन।
पैसा तिरे, पैसा तिर्ने तिमीले हो बाबु। ल हेर, यत्रो दुई दुईवटा स्कुटर ल्याएर जुम्बा सुम्बा हुम्बा खाइरहेछौँ। ल सक्यो।
पानी खाउँ पानी।
अब दाइले के गर्छ?
गइसक्यो, स्कुटरबाट स्टार्ट गरौँ न अब के गर्छ।
ए जान्छ होइन पर। ल यहाँ पैसा दिने कसले भनेर डिस्कस गरिरहेको छ यहाँ।
यो बिल पेमेन्ट गर्ने भने चाहिँ जहिले डिस्कस मात्र गर्ने हो।
आज उसको पालो अघि त्यहाँनिर बक्सिस दिएर आइसक्यो 60 रुपियाँले होइन। अनि खाना खाना।
बक्सिस 60 रुपियाँ बक्सिस दिए हो।
के को?
टिप्स मिठो चटपटे के अरे चाउमिन बनाउनु हो भनेर टिप्स दिए।
होइन,
यिनले गर्छ नि यार।
त्यो छिटो नि।
तिर्न छिटो छिटो जाउँ अनि।
150 भयो क्या भयो भने
200 रुपियाँ भयो के?
150 भयो क्या।
200 हो भने।
छिटो विषय।
त्यही भने ल्याङ ल्याङ नमारौँ ल।
कमलले
कमलीको पालो नै आजै कटाउन आएर क्या हो?
अँ हो, त्यही त्यही त्यही।
हो। यस्तो हुँदैन, खाजा भने चाहिँ खाजामा हुनुपर्छ।
खाजा चटपटे होइन, त्यो त अनिवार्य हो नि।
अनि त्यही भएर त मैले खाजा खुवाइदिइसकेँ त।
अनि यहाँ चाहिँ
यो त तिमीहरूले खाने भनेर आएको त नि म।
अँ अझ त्यस्तो हुँदैन।
हुँदैन, कदापि हुँदैन।
हामीले चाहिँ अब तामाघाट डुलेर चाहिँ अब घर आइपुगिसकेको छौँ। अनि विश्व भाइ र कमल भाइ चाहिँ तलतिरै छ, म चाहिँ माथि आइसकेँ। अब चाहिँ म भिडियोको अन्त्यमा छु, त्यही भएर भिडियोको इन्डिङ गर्न गइरहेको छु। हस् त, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तै यस्तै भिडियो हेर्न मन लागेर मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, आजको लागि यति नै मेरो भिडियो।